आयोजनाको विषयवस्तु मैले भने। अब म चाहिँ आसन ग्रहणतिर लागेँ। यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्ने संयोजक श्री टिकाराम खतिवडा सरलाई चाहिँ मैले अनुरोध गरेँ। त्यसै गरी नेपाल राष्ट्र बैंक केन्द्रीय कार्यालय निर्देशक श्रीमान विष्णु थापा सरलाई चाहिँ प्रमुख अतिथिको रूपमा स्वागत मैले गरेँ। त्यसै गरी नेपाल राष्ट्र बैंक नेपालगंज कार्यालयका प्रमुख, त्यसै गरी नेपाल राष्ट्र बैंक व्यवस्थापन समूहका सदस्य उपनिर्देशक श्री विष्णु कुमार विश्वकर्मा सरलाई पनि मैले आसन ग्रहणलाई अनुरोध गरेका छौँ र त्यो अनुसार चाहिँ हामीले बचत गरिरहेछौँ। सकेसम्म जसरी भए पनि बचत गर्ने र बचतकर्ताको रकम फिर्ता गर्नुपर्छ भन्ने हाम्रो मनसाय त्यहाँबाट चाहिँ भएको अवस्था हो। अब त्यो भइसकेपछि अहिलेको अवस्था र पहिलाको अवस्थामा चाहिँ के फरक छ त, केही फरक छ कि छैन त भन्ने सन्दर्भमा हेर्दाखेरि चाहिँ यो संस्था बच्ने अवस्थाको संस्था चाहिँ थिएन। आजको दिनमा हामीले एउटा आशा चाहिँ गरेका छौँ, अर्थात् भेन्टिलेटरमा पुगिसकेको संस्थालाई हामीले अहिले आइसियुमा फर्काएका छौँ।
गञ्ज कार्यालयका प्रमुख निर्देशक नारायण पोखरेलज्यू, हाम्रो व्यवस्थापन समूहको सदस्य जुगल किशोर कुशवाहाज्यू, त्यसै गरेर यहाँ पाल्नुभएको हाम्रो निमन्त्रणालाई पाल्नुभएको, निमन्त्रणा स्वीकार गरी पाल्नुभएका निक्षेपकर्ताज्यूहरू, सुरक्षा कर्मचारी साथी तथा सुरक्षा समूहका साथीहरू, आजको यो दिनसम्म आइपुग्दा हामी एउटा आशा लिएर तपाईँहरूको समक्ष उभिएका छौँ। हामी सुनाउन गइरहेका छौँ। यस सन्दर्भमा साथीहरूले मलाई यो कार्यक्रमको संक्षिप्त जानकारी दिने भन्ने जिम्मेवारी दिनुभएको छ। त्यस विषयलाई म मुख्यतया तीन भागमा व्यवस्थापन समूह समस्याग्रस्त घोषणा भइसकेपछि व्यवस्थापन समूह आएर यहाँ के गर्यो त भन्ने कुरा गर्नेछु र आगामी कार्यदिशा के हो अब भन्ने कुरा थियो। यो पुर्याउनको निम्ति यसले नसक्ने स्थिति भएपछि यसले केही अवाञ्छित गतिविधि गरेको रहेछ भन्ने कुरा अहिलेको हाम्रो अनुसन्धानबाट पत्ता लाग्यो। त्यसबेला राष्ट्र ब्याङ्कलाई यसले के भन्यो, ढाँट्यो, मैले पुँजी पुर्याएँ भनेर अडिटरदेखि सबै कुराहरू लिएर हामीलाई कागज पेस गरेपछि हामीले के, ए तिमीले पुँजी पुर्याएका रहेछौ भयो भाइ, अब किन हामीले सेयर होल्डरलाई पनि मार्ने, त्यो कारोबारलाई पनि हामीले ऐन कानुन अनुसार रोकिदियौँ। प्रक्रियालाई बिस्तारै अगाडि बढाउँदै लग्यो। त्यसबेला हामी आउँदाखेरि लगभग 5 अर्बको हाराहारीमा डिपोजिट थियो, त्यो अहिले हामीले घटाएर 4 अर्ब 30 करोडको हाराहारीमा डिपोजिट बाँकी छ। भनेपछि 70 करोडको हाराहारीमा, 50 देखि 70 करोडको हाराहारीमा हामीले लायबिलिटीहरू भुक्तानी गऱ्यौँ। तर्फ झन्डै 1100-1200 जना ऋणीहरू हुनुहुन्थ्यो। आजका दिनमा तपाईँ यो यहाँ उभिएर भन्दा त्यो 1100-1200 जना ऋणीहरूको ऋण असुल गरेर हामीले ऋणीहरू अलिकता ठुला ऋणीहरू हुन्छ र खराब ऋणीहरू हुन्छ, ती ऋणीहरू चाहिँ कतिपय ब्याङ्किङ बसहरूमा पर्नु भएको छ। त्यसकारण हामीलाई उहाँहरू अलिक असुलीको प्रक्रियामा हामीलाई अलिकति जटिलता भएको छ, तर पनि हामी आशावादी छौँ। झन्डै झन्डै 360 करोड, 3 अर्ब 60 करोडको 20 करोड, 3 अर्ब 20 करोडको हाम्रो दाबी छ, त्यो कर्जासहितको हो दाबी बराबरको हामीले त्यो कामहरू अगाडि बढाएका छौँ। यसै क्रममा हामीले के पनि गर्यौँ भने ठिक छ, एउटा उहाँहरूलाई मालिक बनाउने कुरा आफ्नो ठाउँमा रह्यो, दोस्रो त्यतिले त पुग्दैन भने बाह्य लगानीकर्ता, त्यो स्वदेशी लगानीकर्ता पनि हुन्छ, विदेशी लगानीकर्ता पनि हुनसक्छ, त्यो खोज्ने काम पनि गर्नुहोस्, त्यो खोज्ने काम पनि गर्नुहोस्। त्यो खोज्ने काममा तपाईँहरूले मात्रै गर्नुहुन्न, हामी पनि सहयोग गर्छौँ भनेर राष्ट्र बैंकले हामीलाई त्यो निर्देशन पनि दिएको छ। त्यसै अनुसार हामी पनि लागेका छौँ। राष्ट्र बैंक आफै पनि माथि तल्लो तहमा विभिन्न लगानीकर्ताहरूको खोजीमा छ, त्यो काम पनि हामीले निरन्तर सँगै बढाइरहेका छौँ।
जान्छन् र भने चाहिँ मार्केटमा हल्ला सुनिएका व्यक्तिहरू पनि आज बुढेसकालमा घरमा बसेर चाहिँ सुख प्राप्त गर्नुपर्ने समयमा जेलमा हुनुहुन्छ। त्यति मात्र होइन, कतिसम्म पनि देखिएको छ भने यो हेर्दाखेरि चाहिँ नेपालको इतिहासमा, ब्याङ्किङ कछुरको इतिहासमा हेर्ने हो भने यो जस्तो खालको मुद्दा चाहिँ हामी हेर्न सक्दैनौँ। जस्तै हजुरहरूलाई उदाहरण दिन्छु, आजसम्म अडिटरमाथि कहिले ब्याङ्किङ कसुरको मुद्दा चलेको थिएन। यो पहिलो हो कि जहाँ अडिटरलाई पनि हामीले छोडेनौँ, किनभने उसको काम पनि त थियो नि त राम्रोसँग हेरिदिने, त्यसमाथि पनि मुद्दा चलेको छ। सञ्चालकमाथि मुद्दा चल्यो, सिओमाथि मुद्दा चल्यो, विभागीय प्रमुखमाथि मुद्दा चल्यो, अधिकृत सहायक कर्मचारीमाथि मुद्दा चल्यो, हुँदा हुँदा चाहिँ पियनमाथि।
छन् भनेर अध्ययन गर्ने कोसिस गरेका थिएँ। बेसीभन्दा बेसी युरोपतिर चाहिँ धेरै संस्थाहरूलाई सेन्ट्रल ब्याङ्कहरूले लाइसेन्स दिने अनि तिनीहरूलाई बेल इन गर्नुपर्ने, अहिले भने जस्तो पुँजी पुर्याउनको लागि निक्षेपकर्ताहरूको निक्षेपबाट सहयोग मिलेको र सुखद समाचारहरू युरोपियन कन्ट्रीहरूमा चाहिँ देखिए। सायद एसियामा निकै कम छन् होला, अब हामी नै इक्जाम्पल बन्न सक्छौँ होला भन्ने मलाई लाग्यो। र जुन राष्ट्र ब्याङ्कको सञ्चालक समितिले निर्णय गरेर पठाएको छ, यहाँ सेयर गर्नुभयो विष्णुजीले, मलाई यो चाहिँ निकै ठुलो अवसर, सुवर्ण अवसर भन्छ नि।
आज राष्ट्र बैंकको यो कार्यक्रममा आउँदा लागेछ, खुसी लागेछ। अब एउटा कुरा दिनौँ सुनिन्छ, राष्ट्र बैंकले बैंकमा मुद्दती निक्षेपको पैसा तान्यो रे, कहिले 40 अरब तान्यो, कहिले 100 अरब तान्यो, 50 अरब तान्यो भन्ने हुन्छ क्या, न्युज आउँछ क्या। नेपालमा एक त राष्ट्र बैंकले यति वित्तीय संस्था खोल्नै नदिनुपर्ने हो, जब नियमन गर्न सक्दैन राष्ट्र बैंकले त किन खोल्न दिन्छ?
यो प्रश्न आइसकेको छ हजुरहरूले एनआरबीको विकनेसेसको बारेमा हामीले आफ्नो कुरो राख्छौँ।
एकछिन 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 मलाई कम्प्लिट गर्न दिनुहोस् न।
हजुरको यो निक्षेपसँग रिलेटेड कुरोमा अलि आइदिँदा बेटर।
तपाईँले राष्ट्र बैंकले नियमन के गर्यो त? 20 वर्षदेखि यो संस्थामा भद्रगोल भइरहेछ, हामी जनतालाई त थाहा हुँदैन। राष्ट्र बैंकले लोन पनि दिन सक्छ क्या, जनतालाई दुःख किन दिने? बरु तपाईँहरू इन्टर ब्याङ्किङ पछि मिलाउनु होला, तपाईँको इन्टर ब्याङ्किङ हुन्छ नि, तपाईँले मिलाउनु होला पछि। जनतालाई किन दुःख दिने? जनतालाई त पैसा खुरुखुरु दिनु पर्यो नि। तपाईँले हाम्रो निक्षेपको ब्याज पनि नदिने, तपाईँले आज ब्याङ्कमा हाम्रो मुद्दती जो पैसा छ, ब्याङ्कको खातामा पैसा छ, तपाईँले 1 रुपियाँ ब्याज दिनुभएको छैन भनेपछि तपाईँहरूले अन्याय कतिको गर्नुभएको छ? जनताको पैसासँग खेलवाड। तपाईँको जुन संस्थापक छ त्यसले भाँड भैलो गर्यो, ती सबैले कटघरामा उभ्याउनुपर्छ। जब रवि लामिछाने जस्तो मान्छे, एउटा गृहमन्त्री जस्तो मान्छे आज थुनामा छ बेचारा भनेपछि यहाँका यो झाडे पाके मान्छेलाई किन तपाईँ थुन्नु भएको छैन? यो जुन संस्थाले डुबाउने, जनताको भविष्यसँग खेलवाड गर्ने, आज यत्रो मान्छे आज यो त बेचारा बहुत कम छन्। तपाईँको कति मान्छे त बेचारा, कति मान्छे मैले आफै देख्यो, उपचारको पैसा, आमा बिरामी छ फलाना ढेकाना 5000 रुपियाँ माग्दै भिख मागे जस्तो आफ्नो पैसा। अनि तपाईँहरूले तमासा गर्ने, बाँदर नाच नचाउने यहाँ हामीलाई यो कुरा पटक्कै सहिन्न। तपाईँको हेर्नुहोस्, यो देशमा जुन जेनजी आन्दोलन भयो नि, यो तपाईँको यही भ्रष्टाचार व्यक्तिले गर्दा भयो। अब तपाईँहरू अहिले पनि सुध्रिनु भएन भने तपाईँको राष्ट्र ब्याङ्क पनि बाँच्दैन, तपाईँहरू पनि बाँच्नुहुन्न। एउटा कुरा हामी सबै डाटा निकाल्छौँ, को को 20 वर्षदेखि राष्ट्र ब्याङ्कको कसले उसमा थियो, त्यसले के हेरेर बस्यो? जनताको मान्छेसँग खेलवाड गर्ने।
ठिक छ, अब हजुरलाई अलिक संक्षिप्त
अनि अर्को कुरा, अब यसको सुन्नुहोस् न, प्रब्लम जुन एउटा प्रब्लम देखियो, यसको सोल्युसन के हो त? सोल्युसनतिर जानु पर्यो क्या।
हो,
सोल्युसन के हो भने राष्ट्र ब्याङ्क अब सुन्नु न, कसै सक्छ होइन, अनि त्यसलाई चाहिँ सहयोग गर्नु पर्यो, बाउले सहयोग गर्नु पर्यो त।
होइन, त्यो त समस्या भयो, अब समाधानतिर के गर्न सकिन्छ भनेर। ठिक छ, त्यो सम्बोधन होला हजुरको।
एक मिनट, बाउले सहयोग गरेर हामी जनताको पैसा दिनु पर्यो नि। कसैको आमा बिरामी होला, कसैको छोरीको बिहा होला, कसैको के समस्या सक्यो, अनि यो पनि चल्ला कि नचल्ला, भेन्टिलेटरमा भन्नुभयो तपाईँले, भेन्टिलेटरमा छ, यो बाँच्ला नबाँच्ला त्यो पनि ठेगान छैन। भनेपछि तपाईँहरूले ललिपप चुसाउने काम नगर्नुहोस्। यो संस्थामा तुरुन्तै राष्ट्र ब्याङ्कले पहल कदमी गरेर जनताको पैसा तुरन्त फिर्ता गरोस्। तपाईँको कति 4 अरब छ, 6 अरब छ, कति छ जनताको पैसा दिनु पर्यो। तपाईँहरूले कर्णाली ब्याङ्क टेक ओभर गर्नुहोस्, तपाईँहरूले आफै चलाउनुहोस्, हामी इच्छा लाग्छ फेरि आउँला, हाम्रो पैसा दिएर हामीले छुट्टी दिनुहोस्।
ल ठिक, ल ल।
यति भन्दै जय नेपाल भन्नु।
मेरो नमस्कार। मेरो भन्नु के छ, सम्पत्ति भन्ने कुरा मेरो पैसा 30-70 नागिसक्यो। कसैसँग 1 लाख रुपियाँ ल्या 3 रुपियाँ ब्याजमा, कसैमा 5 लाख रुपियाँ ल्या 3 रुपियाँ ब्याजमा, कसैसँग 10 लाख रुपियाँ ल्या मेरो ब्याङ्कबाट आउँछ तिर्छु भन्दै भन्दै 3 रुपियाँ ब्याजमा कर्ज लिएर काठमाडौँ जान्छु। औषधि कहीँ पत्थरीको अपरेसन गर्छु, कहीँ पाटेघरको अपरेसन गर्छु, कहीँ मृगौलाको अपरेसन गर्छु। गर्दा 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 मेरो यो जुनी भइसक्यो, मेरो यो गति भइसक्यो भनेपछि आज त्यसलाई राष्ट्रिय ब्याङ्कको कर्मचारीहरू जानुभयो। ल पुस 7 गते कति कति जानुभयो, बोलाउनु भयो। बोलाउँदाखेरि ल 3 महिनाभित्रै तपाईँको फैसला हुन्छ, 4 महिनाभित्र, सालभरि भइसक्यो। अब धितोमा लिन्छु भन्छन्, कोही के भन्छन्, मेरो यो गति भइसक्यो। आज सेयरको कुरा गर्नुहुन्छ तपाईँहरू, आज सेयरतिर जानुहुन्छ, कुन गति मर्ने बेला भइसक्यो, सेयरको कुरा किन गर्नुहुन्छ? मेरो बुढालाई मैले त्यहीँ ल्याएँ, मेरो छोरीलाई त्यहीँ ल्याएँ, कर्णाली ब्याङ्क राम्रो छ भन्दा सबैलाई त्यहीँ ल्याएँ। छोरालाई ल्याउने थिएँ, आज छोरो अन्त अन्तै कता सेयरतिर लागेको छ, छोरालाई ल्याउने थिएँ। अहिले के गति भयो? बुहारीले गाली गर्छन्, छोराले गाली गर्छन्, तिमीहरूको हामीलाई कुनै मतलब छैन, जे गर्नुहुन्छ गर्नुहोस्, त्यत्रो रकम तपाईँले राखेर अर्कालाई खुवाउनु भएछ, हामी हेर्दैनौँ भनेर छोराबुहारीले भनेका छन्। के गरौँ? सक्नुहुन्छ भने तिर्नु, सक्नुहुन्न भने छुरी हानेर यहीँ मारिदिनुहोस्, हामी जाँदैनौँ घर, यहीँ मारिदिनुहोस्, हाम्रो के गति छ घर गएर। आज आउने भाडा पनि मैले ल्याउनुहोस् भनेर मैले 500 रुपियाँ अर्कासँग भाडा मागेर आएको छु। गति के छ? न मेरो वृद्ध भत्ता आएको छ, न मेरो कमाउने शक्ति छ। गाई बेची त्यहीँ, भैँसी बेची त्यहीँ, कोही गल्ला बेची।
यस ब्याङ्कको मालिक हुन पाउनु भनेको त ठुलो कुरा हो। यस्तो अरू पनि ब्याङ्कहरू देखियो, अहिले राम्रै प्रोग्रेस भएको छ, जस्ट फर इक्जाम्पल त्यो गोर्खा ब्याङ्क आदि इत्यादि। र पछिल्लो चरणमा नेपाल राष्ट्र ब्याङ्कको कर्मचारीहरूले यहाँ गरेको दुःख वा यति एफोर्ट यति इनर्जी लाएर गर्नुभयो, त्यसमा चाहिँ म धन्यभागी छु। अब विगतमा नेपाल राष्ट्र ब्याङ्कले के कति इन्भेस्टिगेसन गरेन, इन्सपेक्सन गरेन, त्यो चाहिँ अब सञ्जय दाइले अहिले राख्नुभएको कुरामा मलाई पनि हो कि जस्तो सहमतै छु। तर अब अहिलेको पछिल्लो चरणमा आएर नेपाल राष्ट्र ब्याङ्कले यति एफोर्ट गर्नुभयो, यति आफ्नो इनर्जी लाएर गर्नुभयो, दिन प्रतिदिन म त यहीँ नजिकै पनि छु, हेरिरहेको छु। र अब हामी निक्षेपकर्ताको डिपोजिट पनि बस्ने र स्वयं यस ब्याङ्कको मालिक हुन पाउनु भनेको त यो त गोल्डेन अपर्च्युनिटी।
यो सेयर होल्डरको कुरा आफै मालिक बन्न पाउने एकदम राम्रो कुरा छ, तर राम्रो हो हुनेलाई, तर नहुने त अघि यहाँ आमाले भन्नुभयो नि कि पैसा फिर्ता दिनु पऱ्यो कि गोली हानेर बाँडिदिनु पऱ्यो। सेयर अधिकांश मान्छेहरूको त्यही छ समस्या। म पनि 15-20 वर्ष विदेश बसेर जम्मा गरेर केही घर सर बनाउनलाई यताउता भनेर छोराछोरी जम्मैले कमाएको एक अन्त कतै जम्मै ब्याङ्कबाट लिएर यही ब्याङ्कमा थुपारेको हो। यो एकदमै समस्या छ। त्यो हामी सेयर पनि जान्दैनौँ, त्यसको बारेमा ज्ञान पनि छैन। हामीलाई सकेसम्म भएपछि केही उपचार गर्ने, केही घर सर बनाउने यताउता त्यो पैसा चाहिन्छ, त्यो हामीलाई त्यस्तो मालिक बन्न छैन सर। धन्यवाद।
कानुनी कारबाहीमा ल्याएको छैन हैन, त्योमा अलिकति कमी कमजोरी भइरहेको छ जस्तो लाग्यो। त्यसको त सम्पत्ति जफत गरेर हामीले एक दिन ब्याज डिले गर्दाखेरि हामीलाई पेनाल्टी हान्छ, 12 चोटि फोन आउँछ हैन। अब विदिन 3 मन्थभित्र त कालो सूचीमा राखेर घरै पुलिस जान्छ, बैंकका कर्मचारीहरू जानुहुन्छ हैन। त्यसलाई किन फास्ट ट्र्याकमा हजुरहरूले मुद्दा प्रक्रिया अगाडि बढाउन सक्नु भएको छैन? योमा अझै पनि राष्ट्र बैंकको
हुनुभएका सम्पूर्ण राष्ट्र ब्याङ्क सरहरू, कर्णाली विकास ब्याङ्क सरहरू र मिडियाकर्मी, पुलिसकर्मी साथीहरूलाई सबैभन्दा मेरो नमस्कार छ। म रेशम घर्ती, 8.5 बोटचर सुर्खेतबाट र अहिले म हाल पिपरीमा बस्छु। यो यस ब्याङ्कमा मैले कारोबार गरेको लगभग 10 वर्ष हुन लाग्यो होइन। मान्छे अघि सरहरूले पनि अगाडि उहाँहरूले पनि कुरा राख्नुभयो, जसले पनि विश्वासको भरमा अलिकता दुई पैसा होला होइन भनेर नै राखेको हुन्छ। मैले पनि त्यसरी नै डिपोजिट गरेको थिएँ यसमा। र मैले एउटा के सुनेको छु भनेपछि कुनै पनि वित्तीय संस्था चलाउनको लागि लगभग 40% नेपाल राष्ट्र ब्याङ्कमा डिपोजिट गर्नुपर्छ जसले पनि। यो लगभग मैले सुनेको पनि हो होइन, मैले त्यति लगभग आधारित त्यो त्यति मलाई त्यति नलेज त छैन, सुनेको छु मैले 40% कुनै पनि वित्तीय संस्था मैले ब्याङ्क खोल्नु पऱ्यो भने 40% मैले डिपोजिट राख्नुपर्छ भन्ने मैले सुनेको छु। तर आज हामी डिपोजिट गर्दा जति पनि हामी पीडितमा छौँ, जति पनि पैसा हाम्रो यहाँ लागेको छ, त्यो 40% डिपोजिट त नेपाल राष्ट्र ब्याङ्कमा छ नि, त्यो दिए त हामीलाई जो हाम्रो पैसाहरू पुरा हजुरहरूले दिन सक्नुहुन्छ नि त्यो पैसा त। त्यो पैसा दिएर अब जति पनि अब हामीले हजुरहरूले सेयर किन्ने यताउता भन्नुभयो होइन, जसको घरमा समस्या छैन, जसलाई अलिकता पैसाको भरिपूर्ण भएको होला उहाँहरूलाई सेयर किन्नुमा केही समस्या छैन। तर जो हामीले यो ब्याङ्क भनेपछि हामीले कुनै ब्याज आउला भनेर हामीले यसैको भरमा जिन्दगीभरिको कमाइ पैसा हामीले यहीँ राख्यौँ त त्यो मान्छेलाई त सेयर लिनुको लागि समस्या छ नि त। हामीलाई त यहीँबाटै घर चलाउनु पर्यो। त्यो कारणले गर्दाखेरिमा पनि हजुरहरूले जति पनि त्यो राष्ट्र ब्याङ्कमा राखेको जो डिपोजिट छ 40% सेक्युरिटी जम्मा भन्छ त्यसलाई, त्योबाट हामीलाई जति पनि डिपोजिट छ त्यसको पैसा फिर्ता गरेर बाँकी सरहरूलाई गर्दा हुन्छ त। मेरो कुरा त्यो हो सर होइन। अर्को कुरा सरहरू लाग्नु भएको छ, म दुई तिनचोटि म राष्ट्र ब्याङ्क सरहरूसँग पनि म भेटेँ होइन, तपाईँहरू लाग्नु भएको छ ठिक छ, तर कतिपय 111 जनाको मुद्दा चलिरहेको छ, 3 जना केस उसमा कटघरामा छ भनेर हामीले खबर पनि सुनेका छौँ, तर हामीले त्यो देखेका त छैनौँ। सरहरूले पनि हामीले कन्भिन्स गर्नुपर्छ, हामीले विश्वास पनि मानेका छौँ। तर अब हामीले जसरी हुन्छ हाम्रो डिपोजिटकर्ताको पैसा त हजुरहरूसँग जो अगाडि समस्याग्रस्त गर्यो, जसले पनि घोटाला गर्यो।
भनिसके, अब फेरि दोहोऱ्याइराख्नु जरुरी पनि छैन। एउटै मात्र मेरो प्रश्न के छ भने हामीलाई सेयर हाल्नुहोस् भन्ने भनिराख्नु भएको छ। सेयर राखेर पनि यो ब्याङ्क चल्ला कि चल्दैन, भोलि फेरि त्यो पनि खतम हुने भने हामीले के आधार छ, कसरी भन्ने कि हामी सेयर राख्नै पर्छ, राखौँ भनेर ठिकै छ। एक किसिमले हामी तयार पनि हुन्छौँ। तयार भएपछि भोलि मानौँ यो ब्याङ्क चलेन भने हाम्रो पैसा त त्यतिकै डुबेकै छ।
म योगेन्द्र शेरचन, म यहाँ नेपालगञ्जकै हो। जुन कुरा अहिले पूर्व वक्ताहरू सबैले भन्नुभयो होइन, जस्तो कि उहाँले हाम्रो सुरेशजीले भन्नुभयो, उहाँको कुरामा म एकदमै सहमत छु र विभिन्न वक्ताहरूले पनि आफ्नो कुराहरू राख्नुभयो। म सबैको कुराहरूमा सहमत छु, तर निर्णय चाहिँ सबैको सहमति अनुसार हुनु पर्यो। लिन सक्ने जसले चाहिँ अप्ठ्यारो परेको छ उहाँहरूलाई चाहिँ सकेसम्म उहाँको इच्छा छैन भने उहाँहरूलाई चाहिँ उहाँको पैसा निक्षेप जति जम्मा गर्नुभएको छ उहाँहरूलाई फिर्ता गरिदिनु। जोसँग छ, जसले चाहिँ गर्न सक्छ उसलाई चाहिँ तपाईँहरूले चाहिँ अब जो सेयरहरू छ त्यो विचार गरेर आफ्नो धारणा राखेर सोचेर विचार गरेर गर्लान्। र मेरो एउटा कुरा के छ भने राष्ट्र ब्याङ्कलाई एउटा सजेसन मेरो चाहिँ एउटा के छ भने, किनभने नियामक निकाय भनेको तपाईँहरू हो। हामीहरू तपाईँको विश्वास गरेर यहाँ चाहिँ कुनै पनि ब्याङ्कमा हामीले पैसा निक्षेप राख्छौँ र निक्षेप त्यसमै राख्छौँ जसले चाहिँ हामीलाई बढी ब्याज दर दिन्छ होइन। सबै त्यही लोभले गर्ने त हो नि। अहिले पनि तपाईँले हेर्नुहोस्, अहिले तपाईँले सेभिङमा राख्नुहोस् अथवा निक्षेपमा कुनै मुद्दतीमा राख्नुहोस्, अहिले बराबर छ, अहिले लगभग 2-3% फरक छ। त्यसैले मान्छेहरूले त्यसलाई केयर गर्दैनन् होइन। तर तपाईँहरूबाट सुपरिवेक्षण गर्ने जुन पद्धति छ त्यसलाई चाहिँ तपाईँले पूर्ण रूपमा चाहिँ जरैदेखि नै तपाईँले सुधार गर्नुपर्ने अवस्था मैले देखेको छु के। तपाईँहरू भन्नुहुन्छ अडिटरले आउँछ, अडिटरले झुक्काउँछ, डकुमेन्टहरू हेर्नुहुन्छ, डकुमेन्टहरू कुन फेक हो कुन फेक हुँदैन भने तपाईँको ट्रेनिङ लिएको हुनुहुन्छ नि त होइन। अडिट कसरी गर्ने भन्ने ट्रेनिङ तपाईँहरूले पाएको हुँदैन। तपाईँहरूबाट त ट्रेनिङ लिइसकेपछि पो अडिटरको तपाईँहरूले चाहिँ लाइसेन्स दिएको हुन्छ नि। त्यति पनि तपाईँहरूले गर्न र अनुसन्धान गर्न सक्नु हुँदैन। अनुसन्धान सिआइबीले किन बुझाउनु जम्मा गर्नु पर्यो?
चाहिँ करिब करिब चाहिँ करिब 1 अरबको कुरा चाहिँ ग्यापिङ भएको भन्ने देखियो। अब यो समस्या समाधान नभएपछि हाम्रो पैसा चाहिँ त्यो नपाउने भन्ने जस्तो देखियो। मैले दुईवटा कुराहरू सरहरूलाई पनि यता अनुरोध के गर्छु भने यहाँ चाहिँ मिश्रित खालका कुराहरू आएको छन्। कतिपय साथीहरूले हामीले सेयरै लगानी गर्छौँ भन्ने खालको कुराहरू पनि आएको छ। पर्सनल्ली उहाँहरूसँग तपाईँहरूले चाहिँ टच भएर कुरा गरेर उहाँहरू सेयरमा कन्भर्ट हुन चाहनेहरूलाई पनि सेयरमा चाहिँ कन्भर्ट गराइदिनुहोस्। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ जति चाहिँ ती चाहिँ अपराधीहरू भन्छु मैले, अपराधीहरू छन् हाम्रा पैसा खाने त्यो अपराधीहरू, तिनी अपराधीहरूको श्री सम्पत्तिहरू जफत गरेर त्यसलाई कानुनी रूपमा चाहिँ अदालतमाथि आगो लाग्नु कारण पनि यस्तै हो। किनभने न्याय पाउन नि त मान्छेले। हामी आज 10-10 महिनासम्म चाहिँ त्यो पैसा पाउला भन्दाखेरि चाहिँ मान्छेको परिवारै मान्छे मरिसक्यो, औषधि उपचार गर्न पाएको छैन, पैसा यहाँ छ, सानो निक्षेपकर्ताहरू पनि हुनुहुन्छ। उहाँको समस्या चाहिँ समाधान चाहिँ को निम्ति चाहिँ अन्य उपायहरू पनि यहाँहरूले चाहिँ खोज्नुहुन्छ भन्ने मैले आशा राखेको छु। सँगसँगै चाहिँ अब मेरो आफ्नो व्यक्तिगत कुरा गर्दाखेरि चाहिँ अब संस्था चाहिँ यदि चल्छ रन हुन्छ भने हाम्रो पैसा त केही रोकिरहेको छ, अहिलेसम्म रोकिएको छ, अझै कहिलेसम्म रोकिने यदि यो नचल्यो भने भन्ने हो भने त त्योभन्दा त बरु चाहिँ हाम्रा 50 पैसा चाहिँ मेरो आफ्नो हकको कुरा गर्दैछ, म अरूको कुरा गरिरहेको छैन। मेरो आफ्नो चाहिँ मेरो 50 पैसा चाहिँ मलाई 50% चाहिँ पैसा चाहिँ मलाई दिनु होला, तर 50% पैसा चाहिँ मेरो चाहिँ सेयरमा कन्भर्ट गर्नु होला। म यति कुरा चाहिँ यहाँहरूको बिचमा राख्दै संस्थालाई सकेसम्म चलायमान बनाऊ, र संस्थाको नाम फेरेर संस्थालाई चाहिँ राम्रा एक्सपर्ट खालका राम्रा राम्रा चाहिँ स्टाफहरू राखेर चाहिँ राम्ररी सञ्चालन गऱ्यौँ र त्यस्ता चोर खालका मान्छेहरूलाई चाहिँ उनीहरूका श्री सम्पत्ति जफत गर्ने काम पनि यता कानुनी रूपमा गर्ने, सँगसँगै संस्थाको ब्यानर चेन्ज गरेर नयाँ संस्थाबाट सबैको पैसा चाहिँ फिर्ता गर्ने अभियानमा सबैजना लागेको हो। हस्, धन्यवाद।
पहिला गोर्खा डेभलपमेन्ट ब्याङ्कलाई राष्ट्र ब्याङ्कले नियन्त्रणमा लिएको थियो र त्यो नियन्त्रणमा लिएको बेला मै गएको थिएँ त्यहाँ र त्यसलाई अहिले हामीले एउटा चाहिँ तार्किक निष्कर्षमा हामीले टुङ्ग्याएर हामीले छोडेर आएका छौँ। संस्था राम्रै चलिरहेको छ, यता कता तलमाथि हुन्छ, सञ्चालकहरूको तलमाथि हुन्छ, सञ्चालकहरू चाहिँ झगडा हुन्छ, कहिले के हुन्छ कहिले कसो हुन्छ है, त्यो सधैँभरि चलिराख्ने हो। किनभने मान्छे भइसकेपछि मान्छेको व्यक्तिगत विचारधाराहरू फरक हुन्छन् र सोचाइ फरक हुन्छ, त्यो कारणले पनि अब यी झिनामसिना कुराहरू भइ नै रहन्छन्। तर अब यो मेन चाहिँ अब तपाईँहरूको यो निक्षेप फिर्ता गर्ने विषय जुन छ होइन, यो हामी यसमा हामी विगत करिब करिब 10 महिनादेखि नै लागिरहेका छौँ। हाम्रो साथीहरू जस्तै भनौँ न यो व्यवस्थापन समूह जुन बेलादेखि गठन भएको थियो, हुन त म पनि अब यो विभागमा म अस्ति 19 गते मात्रै आएको होइन, तर मलाई यसको बारेमा चाहिँ अब विभिन्न मिडियाहरू भनौँ न इन्टरनली अब हाम्रो कुराहरू हुँदा थाहा भइरहेको छ कि भनेपछि इन्फर्मेसन मसँग छ भनौँ न। त्यसले गर्दाखेरि हामीले चाहिँ यो राष्ट्र ब्याङ्कको हुन त अब साथीहरूले अब यहाँ हाम्रो सरहरूले कुरा उठाउनु भयो होइन, राष्ट्र ब्याङ्कको चाहिँ धर्म भनेको निक्षेपकर्ताहरूको हक हित संरक्षण हो होइन, चाहे त्यो जसरी होस् त्यो त हाम्रो धर्म नै हो, त्यसलाई हामीले जसरी पनि फुलफिल गर्नै पर्छ। अब सरहरूले के भन्नुभयो भने यो 40% डिपोजिट राख्नुपर्छ भन्ने कुराहरू ल्याउनु भयो, त्यो चाहिँ वास्तवमा सत्य होइन। त्यो चाहिँ किनभने ब्याङ्क वित्तीय संस्थाहरू कस्तो हुन्छ भन्दा म अलिकति सामान्य जानकारी चाहिँ गराइदिन्छु। ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ के गरेको हुन्छ भन्दा टोटल डिपोजिट मध्येमा जति पैसा उनीहरूले डिपोजिट ल्याएको छ त्यसको चाहिँ 5% चाहिँ हामीले क्यास रिजर्भ रेसियो भन्ने हुन्छ कि त्यो चाहिँ हामीले राष्ट्र ब्याङ्कमा ल्याएर जम्मा गर्नुपर्ने हुन्छ। त्यति मात्रै हो राष्ट्र ब्याङ्कसँग हुने पैसा, अरू छैन, अरू हुँदैन र हामीले त्यसमा उनीहरूलाई ब्याज पनि दिँदैनौँ होइन। र त्यो कारणले चाहिँ अब त्यसरी तानेर हामीले चाहिँ पैसा बाँड्ने भन्ने कुरा चाहिँ रहन्न। त्यहाँ पनि विभिन्न नीतिगत कुराहरू हुन्छ, त्यहाँ पनि विभिन्न चिजहरू हुन्छ होइन। अब यहाँ अहिले आजको यो कार्यक्रम एकदम मैले आफ्नो मन्तव्य छुट्याउन किन खोजिरहेको छु भन्दा यो कार्यक्रममा चाहिँ हामीले निक्षेपकर्ताहरूसँग सेयर लिने या नलिने भन्ने मात्र सोध्न खोजेको, त्यति मात्रै हो। त्योभन्दा बढी हामीले केही भन्न खोजेको होइन। अब सबैजना धेरैजना जस्तो भनौँ न अधिकांश अब हाम्रो निक्षेपकर्ताहरूको एन्सर आज मैले पाइसकेको छु होइन। अब त्यसलाई अब त्यो विकल्पमा अब जाने कि नजाने होइन, अथवा त्यो विकल्पलाई ड्रप गरेर अरू विकल्पतिर लाग्ने हो कि होइन, त्यो चिजमा अलिकति बढी हामी फोकस हुनुपर्ने जस्तो देखेँ मैले आजको त्यो प्रोग्रामबाट। मैले कर्णाली विकास ब्याङ्कको व्यवस्थापन समूहलाई धन्यवाद दिन चाहन्छु। मैले यहाँ सबै निक्षेपकर्ताहरूसँग मैले फेस टु फेस गर्ने मौका पनि पाएँ र यस्तै ठ्याक्कै यही खालको प्रोग्राममा म पहिले पनि परिसकेको छु। जुन बेला म गोर्खा डेभलपमेन्ट ब्याङ्कमा थिएँ त्यहाँ पनि यस्तै खालको एउटा प्रोग्राम हामीले अर्गनाइज गरेका थियौँ, तर त्यो निक्षेपलाई चाहिँ उसमा सेयरमा कन्भर्ट गर्ने हिसाबले चाहिँ होइन। उहाँहरूले पनि उहाँहरूको पनि रोदन हुन्छ, उहाँहरूको पनि रिस छ, यथा यो त्यो एकदम स्वाभाविक कुरा हो, सबैको रिस हुन्छ। पैसा नपाएपछि डिपोजिट गरेको ठाउँमा पैसा नपाएपछि सबैलाई रिस उठ्छ होइन, यो चाहिँ ठुलो सत्य हो, मान्छेलाई त्यो हुन्छ नै। तर हामीले सक्दो प्रयास गरिरहेछौँ, त्यति कुरा त्यो हामीलाई विश्वास गरिदिनु होला होइन, त्यति धैर्य राखिदिनु होला, हामी गरिरहेछौँ र हामीले यसलाई तार्किक निष्कर्षमा हामीले चाँडै नै पुऱ्याउँछौँ। यति भन्दै मैले आफ्नो सानो कुराहरू यहीँ टुङ्गेँ। बाँकी केही डाटाहरू माग्नु भएको थियो यहाँ साथीहरू निक्षेपकर्ताहरूले, त्यो डाटाहरू चाहिँ हाम्रो टिकाजीले उपलब्ध गराउनुहुन्छ तपाईँलाई है। हस्, धन्यवाद, नमस्कार।
अहिलेसम्म चाहिँ सर अब यो उसको बचत पुँजी कति छ
त्यो डाटा सबै आउँदैछ।
उता मैले नियमित ब्याज तिरिरहेको छु, आफू बिरामी भएर म लट्ठी टेकेर आएको छु, अपरेसन गर्नुपर्ने अवस्था छ। यस्तो अवस्थामा कम्तीमा यो पैसा त चाहिएको बेला औषधि गर्न नपाएर मान्छे परिरहेको, यस्तो अवस्था राष्ट्र ब्याङ्कले कम्तीमा बरु राष्ट्र ब्याङ्कले मातहतमा लगाएर राष्ट्र ब्याङ्कले चलाउनु पर्यो र अन्य ब्याङ्कहरू अथवा कोही दाताहरू छन् उनीहरूलाई निक्षेप दिएर उनीहरूलाई सेयर दिएर भन्दा।
ठिक छ, ठिक छ। पनि कानुनले चाहिँ यो अधिकार राष्ट्र ब्याङ्कलाई दिएको छैन कि राष्ट्र ब्याङ्कले आफ्नो ढुकुटीको पैसा बाँडिदिएर निक्षेपकर्तालाई फिर्ता गर्ने। किन त भन्दाखेरि राष्ट्र ब्याङ्कको पैसा भनेको उसको आफ्नो पैसा पनि होइन र छापेर चाहिँ बाँडिदिने पनि होइन। उसले पनि जनताकै रकम चाहिँ एक ठाउँमा ल्याएर राखेको हुन्छ। त्यसकारण जुन कानुनी व्यवस्था छैन त्यो विषय अवस्थामा जान सक्ने अवस्था रहँदैन। समस्या त आफ्नो ठाउँमा छँदैछ। डेटाका कुराहरू के कस्तो छ अवस्था, अहिले के गर्न सकिने अवस्था रहन्छ, भावी रणनीति के हुन्छ, त्यो सन्दर्भमा हाम्रो संयोजकज्यूले भन्नु नै हुन्छ। तर हजुरहरूले त्यो प्रश्न उठाउनु आशा गर्नु फेरि राम्रै हो, यसलाई हामीले अन्यथा पनि भन्दैनौँ। तर म आफै पनि छक्क पर्छु के त भन्दाखेरि एउटा कुनै जालसाज गर्ने, कुनै बदमासी गर्ने लिमिटेसन हुन्छ। हजुरहरूले कतिसम्म भनौँ भने एउटा दुईटा तिनवटा उदाहरण दिन्छु म। हामीले भन्यौँ पुँजी वृद्धि गर, अघि विष्णु सरले भन्नुभएको थियो, पुँजी वृद्धि गर्दाखेरि त आफ्नो घरबाट ल्याएर पैसा हाल्नुपर्ने हो नि। यिनीहरूले के गर्छ भन्दाखेरि यही ब्याङ्कको पैसा निक्षेपकर्ताको पैसा हाल्थ्यो। अब भनौँ त्यो बदमासी होइन, राष्ट्र ब्याङ्कको टोली आउँछ 5 दिन 6 दिन खतरा, 5 दिन 6 दिनको लागि आउने हो। त्यो आउँदाखेरि चाहिँ उसले के गर्छ त, भएका डकुमेन्ट हेर्ने हो, प्रहरी जस्तो अनुसन्धान गर्ने होइन। एउटा उदाहरण मात्रै दिएँ। यसले के गर्छ त, फलानु ब्याङ्कमा मेरो 10 करोड छ भनेर उसले चाहिँ हामीले कागज देखाउँछ। कागज हेर्दा ठिक छ, 10 करोड छ, उसको हिसाब मिलाए मिल्यो। तर त्यो 10 करोडको जुन सर्टिफिकेट देखायो त्यो नै नक्कली रहेछ। त्यो हामी आएपछि हेऱ्यौँ, हेर्दाखेरि यसो हेर्दा त माथिको कलर फिका जस्तो लाग्यो, त्यो प्रिन्ट हुन्छ नि लोगो, त्यो फिका जस्तो लाग्यो। अनि सबै ब्याङ्कले सोध्यौँ चिठी पठाएर कि यो तिमीले पठाएको हो भनेर, अनि होइन मैले त यो चिठी नै पठाएको होइन भन्छ। 4%को अघि सरले भनिसक्नुभयो, 4% रकम राष्ट्र ब्याङ्कमा राखिन्छ, त्यो 4% पनि फेक राखियो। तपाईँको एउटा ब्याङ्कमा एउटा खाता त छैन, करोडौँ सङ्ख्यामा खाता छ, हरेक कुरो चाहिँ हेर्न पनि सकिँदैन। त्यसकारण चाहिँ हजुरहरूलाई चाहिँ जुन यो विषयवस्तु उठाउनुभयो, यहाँ बदमासी चाहिँ थुप्रो भएका छन् र त्यो बदमासीलाई चाहिँ कसरी के तरिकाले ट्र्याकमा ल्याउन सकिन्छ भन्ने सन्दर्भमा चाहिँ सम्बन्धित निकायहरूले पनि काम गरिरहेछन्। हामीले पाएको जिम्मेवारी अनुसार हामीले काम पाइराखेका छौँ। हाम्रो अहिलेको चाहिँ मेन उद्देश्य छ संस्था सञ्चालन गरेर हजुरहरूलाई सुरक्षित पार्नु।
हुन्छ, आउँछ अहिले त्यो उहाँले भन्नुहुन्छ।
म उ गर्छु। नेपाल राष्ट्र ब्याङ्क केन्द्रीय कार्यालय वित्तीय संस्था सुपरिवेक्षण विभागबाट पाल्नुभएका आदरणीय कार्यकारी निर्देशक श्री विष्णु थापा सर, व्यवस्थापन समूहका सदस्य साथीहरू श्री विष्णु कुमार विश्वकर्मा र श्री जुगल किशोर कुशवाहाज्यू, नेपाल राष्ट्र ब्याङ्क नेपालगञ्जका निर्देशक अहिले यहाँ हुनुहुन्न, उहाँ एउटा काम विशेषले बाहिर निस्कनु भएको छ, उहाँलाई पनि मैले सम्बोधन गरेँ।
होइन, सिद्धिसकेपछि फेरि हुन्छ, उहाँले समापन गर्नुहुन्छ त्यसपछि।
म अब एवं निक्षेपकर्ता साथीहरू, पत्रकार साथीहरू, कर्णाली विकास ब्याङ्कका सहकर्मी साथीहरू सबैलाई म व्यवस्थापन समूह नेपाल राष्ट्र ब्याङ्क व्यवस्थापन समूहको संयोजक तथा हाम्रो समूहको तर्फबाट स्वागत गर्न चाहन्छु र यहाँहरू सबैलाई उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद पनि दिन चाहन्छु। अब यहाँहरूको जिज्ञासाहरू पनि सुनियो र केही कुराहरू आफ्नो भनाइ पनि म यहाँहरू समक्ष केही राख्न चाहन्छु। यहाँहरूका कुराहरूलाई पनि म केही किसिमले सम्बोधन गर्न चाहन्छु। एवं हामीले आगामी गर्न खोजेको रणनीति के हो, किन यो गर्नु पर्यो, यो गर्नुपर्ने मुख्य उद्देश्य के थियो, नगर्दा के हुन्थ्यो आदि कुरालाई म छोटकरीमा कभर गर्ने प्रयास गर्नेछु। म अहिले छोटकरीमा अहिलेसम्म भएका कामहरू यहाँहरूलाई जानकारी होस् भन्ने किसिमले राख्न चाहन्छु। अहिले यो संस्थाको वित्तीय अवस्थाको कुरा गर्छु। वित्तीय अवस्था यहाँहरूले पनि माग्नुभएको थियो, यो यहाँहरूले पनि जानकारी पाएको हुनुपर्छ र पाउनु पनि पर्छ, किनभने यो संस्थाको मेन स्टेक होल्डर यहाँहरू नै हो। किनभने हामीले के सोच्छौँ, राष्ट्र ब्याङ्कले के सोध्छ भने निक्षेपकर्ता नै ब्याङ्क वित्तीय संस्थाको मालिक हुन्, वास्तविक रूपमा मालिक हुन्। जसले लगानी गरेको छन् उनीहरूले रिस्क लिने हो, तर निक्षेपकर्ताले जहिले पनि रिस्क फ्री भएर उनीहरूले आफ्नो निक्षेप फिर्ता पाउनुपर्छ भन्ने मान्यता जहिले पनि राष्ट्र ब्याङ्कले राखेको हुन्छ। र सेन्ट्रल ब्याङ्कले यहाँ मात्रै होइन, संसारभरिकै सेन्ट्रल ब्याङ्कले सोच्ने के हो भने निक्षेपले पहिलो प्राथमिकता पाउनुपर्छ भन्ने जहाँसुकैको एउटा प्र्याक्टिस हो। त्यो अनुसार हामीले गरि पनि रहेको छौँ। अब अहिलेको अवस्था, यो ब्याङ्कको पछिल्लो वित्तीय अवस्था कस्तो छ भन्ने कुरा यहाँहरूलाई अलिकति जानकारी भयो भने यहाँहरूले वेबसाइटमा हेर्नुहोला, कर्णाली विकास ब्याङ्कको वेबसाइटमा हेर्नुभयो भने हामीले डिडिए भनेर एउटा प्रतिवेदन राखेको छौँ।
डिडिए भनेको due diligence audit. Due diligence audit भनेको यो संस्थाको सम्पत्ति कति छ, दायित्व कति छ, निक्षेप कति छ आदि कुराहरूको सबै खुलस्त पारेर त्यसमा चाहिँ हामीले एकजना चार्टर एकाउन्टेन्टलाई हायर गरेको थियौँ। हामी आउने बित्तिकै हायर गरेर यसको वास्तविक अवस्था कस्तो छ त, यो संस्था चल्न सक्छ कि सक्दैन अब भन्ने किसिमले हामीले चाहिँ यसलाई चाहिँ मूल्याङ्कन गर्न लगाएको थियौँ। सम्पत्ति र दायित्वको मूल्याङ्कन गर्न लगाएको थियौँ। मूल्याङ्कन गर्दाखेरि हामीले के देख्यौँ भन्दाखेरि यो डिडिए प्रतिवेदन यहाँहरूलाई पनि मैले जानकारी गराएँ। kdbl.com भन्ने वेबसाइट छ, त्यो वेबसाइटमा गएर हेर्नुभयो भने सम्पत्ति र दायित्वको यथार्थ अवस्था यहाँहरूले देख्न सक्नुहुन्छ। त्यस्तै गरेर नेपाल राष्ट्र बैंकको वेबसाइटमा गएर हेर्नुभयो भने nrb.org.np मा गएर पनि हेर्नुभयो भने त्यहाँ पनि हामीले त्यो राखेको छौँ। त्यसमा पनि सम्पत्ति कति छ, दायित्व कति छ, संस्था चल्न सक्ने अवस्था छ छैन आदि कुराहरू सबै स्पष्ट छ। त्यसमा म छोटकरीमा भनिदिन्छु, त्यसमा अडिटरले भन्न खोजेको के छ भन्दाखेरि यो संस्था यही रूपमा सञ्चालन हुन सक्दैन। उसको निष्कर्ष म यहाँलाई भनिदिन्छु, उसको निष्कर्ष यही अवस्थामा यो संस्था सञ्चालन हुन सक्दैन र राष्ट्र ब्याङ्कले कि त यसलाई रिभाइभ गरेर अगाडि बढाउनुपर्छ कुनै स्ट्राटेजी ल्याएर, होइन भने संस्था चाहिँ लिक्विडेसनमा पठाउनु बाहेक अरू विकल्प छैन भन्ने किसिमको चाहिँ प्रतिवेदन डिडिए प्रतिवेदनमा दिएको छ। यसको निष्कर्ष मैले यहाँ भने। अब त्यो प्रतिवेदन अनुसार बाँकी कुरा म फेरि भनौँला, यसको अलिकति व्याख्या गरौँला। त्यो प्रतिवेदनमा के भनेको छ भने यो संस्थाको कुल निक्षेप 4 अर्ब 30 करोड छ। अहिले यो संस्थाको कुल निक्षेप 4 अर्ब 30 करोड छ। यसको सम्पत्ति भनेको त्यो 4 अर्ब 30 करोड दायित्व छ। सम्पत्ति कति छ भन्नुहुन्छ भने यसले ऋण लगानी गरेको अहिले 2 अर्ब 55 करोड ऋण छ। यसको 4 अर्ब 30 करोड दायित्व छ भनेको डिपोजिट छ, 2 अर्ब 55 करोड यसको के छ, कर्जा छ, लोन छ, र बाँकी 1 अर्ब जति चाहिँ ब्याज, पाकेको ब्याज, असुल नभएको ब्याज छ, होइन? भनेपछि कति भयो, 3.5 अर्ब भनौँ करिब करिब, होइन? 3 अर्ब 50 करोड यहाँहरूले सम्झिनुहोस्, मोटामोटी 3 अर्ब 50 करोडको उठाउनु पर्ने छ, 4 अर्ब 30 करोड दिनुपर्ने छ, दायित्व दिनुपर्ने छ। भनेपछि सिधै हेर्दाखेरि हामीले के देख्छौँ भन्दाखेरि 90-100 करोडको भनेको करिब करिब 1 अर्बको ग्याप छ। कुन अर्थमा, जबकि त्यो ऋण 100 दिएको थियो भने सावा ब्याज समेत उठ्छ भन्ने एजम्सनमा, तर सावा ब्याजै अलिकति उठेन, कर्जा कन्सल रहेछ भने फेरि त्यहाँ त घट्यो त, होइन? 1 अर्बको ठाउँमा कति हुने भयो, 1.5 अर्ब हुने भयो। भनेपछि यो किसिमको सेनारियो मैले यहाँहरूलाई पेस गरेँ। यसबाट के बुझिन्छ भने यो संस्था यही रूपमा सञ्चालन गर्न गाह्रो छ, यही रूपमा हामी सञ्चालन गर्न सक्दैनौँ भनेको यसको सम्पत्तिले सबै दायित्व पुरा गर्न नसक्ने अवस्था छ। यसलाई पूर्ति गर्न के गर्ने त भन्ने कुरा आयो अब, होइन? नेपाल राष्ट्र ब्याङ्कको प्रमुख उद्देश्य वित्तीय स्थायित्व कायम गर्ने हो, यहाँलाई थाहा छ, वित्तीय स्थायित्व कायम गर्ने हो। वित्तीय स्थायित्वको लागि निक्षेपको सुरक्षा हुनु जरुरी छ। जब निक्षेपको सुरक्षा हुँदैन तब वित्तीय स्थायित्व पनि कायम गर्न सकिँदैन। वित्तीय स्थायित्व भएन भने मान्छेले वित्तीय प्रणालीप्रतिको विश्वास गुमेर जान्छ। भोलि मान्छेले ब्याङ्कमा पैसा डिपोजिट गर्न आउँदैन, त्यसपछि पुरानै अवस्थामा चाहिँ खाल्टोमा खनेर राख्नुपर्ने अवस्था आउन सक्ने हुनसक्छ, जुन नेपाल राष्ट्र ब्याङ्कको लागि सबैभन्दा विडम्बना हुन्छ। त्यसले गर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले के गर्छ भने निक्षेपकर्ताको हितलाई पहिलो प्राथमिकतामा राखेर काम गरेको हुन्छ। त्यसो गर्दाखेरि निक्षेपकर्ताको हितलाई पहिलो प्राथमिकता दिने भएको हुनाले यो संस्थामा त निक्षेपकर्ताको हित त कम्प्रोमाइज भयो नि त, यसलाई कसरी अब हामीले चाहिँ सेक्योर गर्ने, कसरी सुरक्षित बनाउने भन्ने हामीलाई चिन्ताको विषय भयो। यो मलाई मात्रै भएन, अघि हाम्रो कार्यकारी निर्देशक सरले पनि भन्नुभयो, हाम्रो गभर्नर सरहरूलाई सबै कुरालाई उहाँलाई यो कुरा सबै जानकारी छ, मैले यो सबै कुरा भनेको छु। त्यो भनिसकेपछि उहाँहरूलाई पनि ठुलो यो चिन्ताको विषय भयो। कर्णाली विकास ब्याङ्कको कारणले नेपाल राष्ट्र ब्याङ्कलाई पनि टाउको दुखाइ भएको छ। अब यसलाई समाधान कसरी गर्ने त? समाधान त गर्नु पर्यो नि त। अब जस्तै यहाँहरूले अघि कुरा उठाउनु भयो, राष्ट्र ब्याङ्कको निरीक्षण सुपरिवेक्षणमा कमजोरी भयो, यहाँ भयो त्यहाँ भयो, त्यो त भयो। त्यसमा अब सबैले चाहिँ एउटा चाहिँ मानियो त्यहाँ समस्या भयो। अब राष्ट्र ब्याङ्कका पनि आफ्ना केही बाध्यताहरू हुन्छन्, आफ्ना रिसोर्सेस क्षमताका कुराहरू हुन्छन्, होइन, आफ्ना स्रोत साधनका कुरा हुन्छन्। यति धेरै ब्याङ्क वित्तीय संस्था छन्, यिनीहरूलाई कसरी रेगुलेसन गर्ने, कसरी मोनिटरिङ गर्ने भन्ने कुराहरू आउँछन्। यी सबै सीमितता साधन स्रोतहरू त सीमित छन्, यी साधन स्रोतलाई, सीमित साधन स्रोतलाई बढीभन्दा बढी उपयोग गर्ने हिसाबले कहीँ कतै कमजोरीहरू सेन्ट्रल ब्याङ्कको तर्फबाट पनि भएका हुन सक्छन्। यसमा मैले चाहिँ नाइ भन्ने कुरा मैले गरिनँ होइन, त्यसमा चाहिँ सबैले रियलाइज गर्नुपर्छ र सुधार गर्नुपर्ने ठाउँमा सुधार पनि गर्नुपर्छ। हाम्रा सुपरभिजन, हाम्रा रेगुलेटरी फ्रेमवर्कहरूमा, सुपरभाइजरी फ्रेमवर्कहरूमा केही सुधार गर्नुपर्ने छ भने त्यो पनि गर्छौँ र यसबाट पनि एउटा पाठ, एउटा लेसन सेन्ट्रल ब्याङ्कले सिकिरहेको छ, त्यो पनि यहाँहरूलाई मैले जानकारी गराएँ। अर्को अब मैले यहाँहरूलाई अर्को एउटा भन्न खोजेको कुरा के हो भने यो ग्याप पूर्ति गर्नलाई कसरी गर्ने त भन्ने कुरा सबैभन्दा ठुलो चुनौतीको विषय हो। अब समस्या भयो, यहाँ बदमासी भयो, अपचलन भयो, यो भयो त्यो भयो भनेर अब हामीलाई छुट भएन। हामीलाई के गर्नु पर्यो भने यो संस्थालाई कि चाहिँ खारेजीमा लैजानु पर्यो कि सञ्चालन गरेर निक्षेपकर्ताहरूको निक्षेप फिर्ता दिनु पर्यो। त्यो गर्न सक्ने अवस्था अहिले छ कि छैन भनेर हामीले विश्लेषण गरेर हेर्नुपर्ने हुन्छ। जस्तै अघि मैले भने अब खारेजीमा लैजाने भए 1-1.5 अर्बको त निक्षेप त कम्प्रोमाइज हुने भयो, त त्यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कको लागि चाहिँ राम्रो भएन, वित्तीय प्रणालीप्रति नै मान्छेको विश्वास नहुने हुनाले अब के गर्ने त भन्दाखेरि राष्ट्र ब्याङ्कको उच्च तहको व्यवस्थापनले के सोच्यो भने अब यसलाई केही न केही किसिमले रिभाइभ नै गर्नुपर्छ र खारेजीको अप्सनलाई चाहिँ अब हामीले क्लोज गर्ने, अब यो ब्याङ्कलाई खारेजी नगर्ने भन्ने उसमा हामी गयौँ। अब निक्षेपकर्ताको हितलाई संरक्षण गर्नलाई जे जति गर्नुपर्ने हुन्छ सबै राष्ट्र ब्याङ्कले गर्ने भन्ने निष्कर्षमा राष्ट्र ब्याङ्क पुगिसकेपछि अनि विभिन्न विकल्पमा छलफल हुन थाल्यो। जस्तै हामीले विभिन्न कमिटीमा छलफल गऱ्यौँ, विभिन्न पटक पटक, जस्तै यहाँहरूलाई लाग्न सक्छ आज 9-10 महिना भयो राष्ट्र ब्याङ्कले, अघि एकजना सरले भन्दै हुन्थ्यो राष्ट्र ब्याङ्कले हामीले केही गरेको देख्दैनौँ हामी यहाँ भन्नुहुन्छ, तर त्यस्तो होइन। त्यसरी हामी अरूले त्यसरी चाहिँ सर्फेसली अरूको काममा टिप्पणी गर्दाखेरि अलिकति ऊ हुने, हामीले काम गरेको छौँ। जस्तै हजुरहरूले हेर्नुभयो भने नेपालको अघि हाम्रो सरहरूले पनि भन्नुभयो, नेपालको ब्याङ्किङको इतिहासमा योभन्दा ठुलो फ्रड अहिलेसम्म भएको थिएन, यो पहिलो फ्रड हो, यति ठुलो ब्याङ्किङ फ्रड भयो होइन। अहिले यहाँहरूलाई थाहा छ, पत्र पत्रिकाहरूबाट पनि हजुरले थाहा पाउनु भएको छ, 3 अर्ब 20 करोडको बिगो राखेर सिआइबीले मुद्दा अभियोजन गरेको छ। भनेपछि यति ठुलो ब्याङ्किङ फ्रड नेपालको इतिहासमा थिएन, सहकारीमा पनि यति ठुलो फ्रड, एउटा पर्टिकुलर सहकारीमा यति ठुलो फ्रड थिएन। भनेपछि यत्रो ठुलो फ्रडलाई इन्भेस्टिगेसन गर्ने, तिनीहरूलाई कानुनी कठघरामा ल्याउने आदि इत्यादि कुराहरूमा केही समय हाम्रो टिम पनि खटिनु पर्यो होइन। त्यसले गर्दाखेरि केही समय हामी त्यहाँ खट्यौँ र अब त्यसपछि अनि यसको यो अलिक विशेष खालको संस्था भएको हुनाले यसलाई कसरी अब सञ्चालन गर्ने, के गर्ने भन्ने मोडालिटीमा विभिन्न चरणमा छलफल हुँदै जाँदाखेरि हामी के निष्कर्षमा पुग्यौँ भने अब खारेजीमा नपठाउने, खारेजी नगर्ने, यसलाई रिभाइभ गर्ने भनेको पुनर्जीवित गर्ने। पुनर्जीवित गर्नलाई कुन अप्सनमा जाने भन्दाखेरि एक नम्बर अप्सन चाहिँ हामी के गर्यौँ भने जो जो अपचलनमा संलग्न भएका संस्थापकहरू, सञ्चालकहरू जो जो थिए यसमा, तिनीहरूको सेयरलाई घटाउने, तिनीहरूको सेयरलाई घटाउने भनेर एउटा निर्णय भएको छ। त्यो हिसाबले हामी उनीहरूको सेयरलाई घटाइन्छौँ। यो भन्नुको मतलब के हो भने बदमासी गर्ने संस्थापक सञ्चालकहरू अब यो संस्थाबाट सबैजना बाहिर निस्कन्छन्, आउट हुन्छन्, त्यहाँबाट सकियो। उनीहरूको के भन्छ, एउटा भनिन्छ नि यो बाघको चाहिँ नि दाँत पनि निकालिदियो, नङ्ग्रा पनि निकालिदियो भने के हुन्छ, त्यो त बाघ रहेन नि, त्यो अवस्थामा चाहिँ नि हुन्छ। त्यसले गर्दा बदमास जति सबै यो संस्थाबाट बाहिर निस्किन्छन्, आउट हुन्छन्, यो एउटा पछि सकिहाल्छ। त्यसपछि दोस्रो अवस्थामा के गर्छौँ भने हामीले हजुरहरूलाई यहाँ बोलाएर भन्न खोजेको कुरा पनि के हो भने निक्षेपलाई सेयरमा परिवर्तन गर्ने। म यसको विषयमा अलिकति भन्छु फेरि। निक्षेपलाई सेयरमा परिवर्तन गर्ने, निक्षेपलाई सेयरमा परिवर्तन गर्दा के हुन्छ, कसो हुन्छ भन्ने यहाँहरूलाई लाग्नु स्वाभाविक हो। त्यसमा हामीले अन्यथा लिएको छैनौँ, किनभने यहाँहरूले त दिएको त नगद हो नि, डिपोजिट राखेको हो नि। डिपोजिटको फिर्ता पाउनुपर्ने समयमा सेयर पाइने भनेपछि त्यो अलि मिल्दैन, हामी यो मान्दैनौँ भन्न यहाँहरूको राइट छ, भन्न पाउनुहुन्छ, स्वाभाविक पनि हो, त्यसलाई हामी सम्मान पनि गर्छौँ। तर अब समस्याको समाधानको उपाय के त भनेर पनि सँगसँगै हेर्नुपर्ने हुन्छ। जस्तै मलाई निक्षेप नै फिर्ता चाहिन्छ भनेर भनिराख्दाखेरि त्यो निक्षेप कसरी दिने त? मैले अघि सेनारियो थोरै भनिसकेँ हजुरहरूलाई। 1 अर्ब 1.5 अर्ब, 1 अर्बदेखि 1.5 अर्बको ग्याप देखिन्छ। त्यो ग्याप त कुनै न कुनै निक्षेपकर्ताहरूले त कम्प्रोमाइज गर्नुपर्ने भयो नि त, होइन? सबैलाई निक्षेपै चाहियो भन्ने हो भने त कसैले कसैले त कम्प्रोमाइज गर्नुपर्ने भयो। त्यो हुनाले त्यो चाहिँ नगरौँ, त्यो अप्सनमा नजाउँ। भर्सक के गरौँ भने यसलाई सेयरमा कन्भर्ट गरौँ। सेयरमा कन्भर्ट गर्दाखेरि के हुन्छ त भन्दाखेरि हाम्रो अनुमान के छ अहिले भने हजुरहरूको जस्तै म सिम्पल उदाहरण भन्छु, 100 रुपियाँ डिपोजिट राख्नुभएको छ भने 60 रुपियाँको संस्थापक सेयर लिइदिनुहोस्, 40 रुपियाँको साधारण सेयर लिइदिनुहोस् भनेर हामी भन्छौँ। अब त्यो भन्न किन भन्नु खोजिरहेको छौँ भन्दाखेरि 40 रुपियाँको सेयर भनेको साधारण सेयर, त्यो जुनसुकै बेला पनि हजुरले मार्केटमा बेच्न सकिन्छ, जुनसुकै बेला पनि मार्केटमा बेच्न, त्यो मार्केटेबल हो भनेको मार्केटमा तुरुन्तै बिक्री गर्न सकिन्छ संस्था सञ्चालन भएपछि। अहिले त हामीले रोकेको छौँ, यो संस्थाको सम्पूर्ण सेयर कारोबार रोकेको छौँ, तर संस्था सञ्चालन भइसकेर राष्ट्र बैंकले यसलाई समस्याग्रस्त संस्थाबाट निकालिसकेपछि अनि त्यो सेयर चाहिँ मार्केटमा बिक्री हुन्छ, ट्रेडिङ सुरु हुन्छ। ट्रेडिङ सुरु हुन थालिसकेपछि अहिलेको सिम्पल उदाहरणबाट हजुरहरूले हेर्नुहोस्, कुनै पनि ब्याङ्कको सेयरहरू 200 रुपियाँभन्दा तलमा त कारोबार भएको छैन, बढीमा पनि भएको छ। तर एउटा सामान्य राख्ने भने पनि कमसेकम 150-200 रुपियाँमा त कारोबार होला। भनेको के भयो भन्दा करिब करिब 40% हालेको सेयर, 40 रुपियाँ हालेको सेयर त्यो 80 रुपियाँमा त बिक्री गर्न सकियो नि त। हजुरको निक्षेप कति थियो? 100 रुपियाँ थियो, निक्षेप 100 रुपियाँ थियो, तर 40 रुपियाँ त तुरुन्तै मार्केटमा बिक्री गर्न सक्नुभयो भनेपछि 80 रुपियाँ त आइसक्यो, बाँकी रह्यो हजुरको 20। अनि 20 रुपियाँ त संस्थापक सेयर त फेरि 60 रुपियाँको त संस्थापक सेयर अलरेडी छँदैछ नि हातमा, होइन? त्यो पनि एउटा लगानीको बेस्ट एउटा चाहिँ अप्सन हुनसक्छ है, त्यो गर्दा पनि हुन्छ। जोसँग दैनिक डे टु डे आफ्नो व्यवहार चलाउनलाई पैसा छैन उहाँहरूलाई त सेयर किनेर बस्नुहोस् भनेर हामी भन्न हामीलाई गाह्रो छ। तर जसले लगानीको दृष्टिकोणले होइन लगानी म गर्छु भन्ने किसिमको छ भने चाहिँ यो पनि एउटा राम्रो अप्सन हुनसक्छ। यसले के गर्छ भने हजुरहरूलाई विन विन सिचुएसन के हुन्छ भन्दाखेरि ब्याङ्क पनि चल्ने अनि निक्षेपकर्ताको निक्षेप पनि सुरक्षित हुने र भोलि राम्ररी चल्यो भने त फेरि त सबै कुरा त पाइहालियो नि भन्ने किसिमले हामीले हाम्रो सोचाइ राष्ट्र ब्याङ्कको क्यालकुलेसन चाहिँ के हो भन्दाखेरि विन विन सिचुएसन होस्, निक्षेपकर्ताहरूको पनि कहीँबाट हित कतैबाट कम्प्रोमाइज नहोस् र सेन्ट्रल ब्याङ्कको पनि कतैबाट हित कम्प्रोमाइज नहोस् भन्ने किसिमको हाम्रो सोचाइ हो। त्यसले गर्दाखेरि अब यसमा राष्ट्र ब्याङ्कले पैसा किन फिर्ता नदिने त भन्ने कुरा अघि कतै कतैबाट सुनिएको थियो। त्यसमा अघि कार्यकारी निर्देशक सरले पनि भन्नुभयो, संसारभरिकै एउटा प्र्याक्टिस के हो भने सेन्ट्रल ब्याङ्कले आफ्नो ढुकुटीबाट पैसा निकालेर निक्षेपकर्तालाई फिर्ता दिँदैन, होइन? अब बेल आउट प्याकेज भनेर कुरा गर्नुभएको थियो। त्यो बेल आउट प्याकेज भनेको के हो भन्दाखेरि त्यो नेपाल सरकारले नै प्याकेज घोषणा गर्नुपर्छ। जस्तो अमेरिकामा हजुरहरूले सुन्नुभयो भने 2008मा क्राइसिस जुन भयो, ब्याङ्क वित्तीय क्राइसिस जुन भयो, त्यति बेला युएस गभर्मेन्टले अनि युरोपियन गभर्मेन्टहरूले के गरेको थिए भने बेल आउट प्याकेजै घोषणा गरेको थिए। उनीहरूले त्यो बजेटबाटै खर्च गर्छन् तिनीहरूले, उनीहरूले त्यो सेन्ट्रल ब्याङ्कको तर्फबाट त्यो गर्न सकिँदैन र त्यो म्यान्डेट पनि छैन सेन्ट्रल ब्याङ्कलाई। हाम्रो राष्ट्र ब्याङ्क ऐन छ, विभिन्न वित्तीय संस्था ऐनहरू छन्, यी ऐनहरूले पनि हामीलाई त्यो अलाउ गर्दैन। त्यही हुनाले गर्दा हामीले हाम्रो ढुकुटीबाट ल्याएर निक्षेपकर्ताहरूको पैसा फिर्ता गर्न सक्ने अवस्था कुनै पनि हालतमा अहिलेको विद्यमान वित्तीय र कानुनी फ्रेमवर्कमा त्यो सम्भव हुँदैन। त्यसले गर्दाखेरि त्यो त्यतातिर हामीले लाग्न ठिक हुँदैन भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। अब मैले अघि सामान्य जानकारी गरेँ हजुरहरूलाई, 4 अर्ब 30 करोडको डिपोजिट, अनि अब त्यो डिपोजिटलाई चाहिँ हामीले कन्भर्ट गरियो भने कतिसम्म, जस्तै 50% नै कन्भर्ट गरियो भने 2 अर्ब जतिलाई कन्भर्ट गर्न सकियो भने पनि बाँकी हामीलाई जति नपुग्ने हो, नपुग्ने जति चाहिँ हामी एक्सटर्नल इन्भेस्टरहरू खोजिरहेको छौँ। अघि कार्यकारी निर्देशक सरले भन्नुभयो विभिन्न पक्षहरूसँग हाम्रो छलफलहरू चलिरहेको छ। उहाँहरू आइदिएर फेरि भयो भने, फेरि यो संस्थामा चाहिँ उहाँहरू भित्रिनु भयो भने हामीलाई कर्णाली विकास ब्याङ्क भन्ने शब्दसँग माया छैन, होइन? यो कर्णाली विकास ब्याङ्क राख्नै पर्छ भन्ने छैन। यो बोर्डहरूलाई त हामीले सबैलाई चाहिँ बर्खास्त गरिदिइसक्यौँ। अब के हुन्छ भन्दाखेरि नयाँ व्यवस्थापन, नयाँ म्यानेजमेन्ट, नयाँ बोर्ड, नयाँ सिइओ, सबै कुरा नयाँ सेयर होल्डर, सबै नयाँ, अनि नाम पनि फेरि सबै नयाँ, कार्यक्षेत्र पनि फरक हुनसक्छ। अहिले 3 जिल्ले छ भने भोलि क्यापिटलको हिसाबले यसलाई राष्ट्रिय स्तरको बनाउनु पर्ने भयो भने राष्ट्रिय स्तरको विकास ब्याङ्क बनाउनु पर्ने पनि हुनसक्छ। भन्नाले विभिन्न त्यस्ता खालका सम्भावनाहरू पनि छन्। त्यो हुनाले राम्रा पक्षहरू पनि छन्, होइन? जस्तै यहाँहरूले आउटराइट चाहिँ म होइन म सेयर लिन्न, मलाई पैसाको पैसा चाहिन्छ भन्ने अधिकार त छ, भन्न पाउनुहुन्छ, त्यसमा हामीले उ गरेको छैनौँ। तर के हो भन्दाखेरि राम्रा पक्ष पनि त छन् त, सेयर कन्भर्ट गर्दाखेरि हुने राम्रा पक्ष पनि त छन् नि। के छन् त भन्दाखेरि निक्षेप पनि पछि बिस्तारै फिर्ता पनि पाइने, लगानीको दृष्टिकोणले पनि त भोलि आज 1 करोड कसैको निक्षेप छ भने भोलि राम्रो भइदियो भने त्यो ब्याङ्कले राम्रो पर्फर्मेन्स देखाइदियो भने त 4-5 करोड पनि त हुँदो रहेछ नि त फिर्ता। त्यो अप्सन पनि सँगसँगै छ। भोलि चाहिँ एउटा अपर्च्युनिटी पनि हुनसक्छ, यो लगानीको अपर्च्युनिटी पनि हुनसक्छ। भोलि हजुरहरूलाई लाग्न सक्छ कि ए मैले त त्यहाँको चाहिँ नि सेयर नकिनेर गल्ती पो भएछ कि के हो, त्यो किनेको भए राम्रै हुन्थ्यो कि भन्ने अवस्था पनि नआउला भन्न सकिँदैन, ग्यारेन्टी गर्न सकिँदैन, तर त्यो पनि एउटा राम्रो अप्सन हुनसक्छ। त्यसले गर्दाखेरि आउटराइट यो खतमै हो, यो होइन, हामी गर्दै गर्दैनौँ भन्दाखेरि अलिकति विचार गरेर त्यसमा चाहिँ सोचिदिनु होला भन्ने हाम्रो अपेक्षा छ है। अनि अब यसमा के छ भने जस्तो म एउटा सामान्य उदाहरण दिन्छु, हामीले जुन बेला यो ब्याङ्कलाई टेक ओभर गऱ्यौँ भनेको पुसको 10 गते जति बेला राष्ट्र ब्याङ्कले टेक ओभर गर्यो, टेक ओभर गर्दा यो संस्थाको सेयर 800 प्लसमा बिक्री भइरहेको थियो। यहाँहरूलाई कतिको सम्झना छ, 800 प्लसमा बिक्री भइरहेको थियो। भनेपछि हामीले भोलिपल्ट के गरिदियौँ, धितोपत्र बोर्डलाई र नेप्सेलाई पत्र लेखेर कारोबार रोक्का गरिदियौँ। तर 800मा त कारोबार भइरहेको संस्था रहेछ नि त यो, भनेपछि राम्रो भइदियो भने त हुँदो रहेछ नि भन्ने एउटा आशा त छ नि त, इन्भेस्टमेन्टको एउटा त छ नि। त्यो हिसाबले पनि हजुरहरूले यसलाई अलिकति पोजिटिभली लिइदिनु होला अथवा यो कुरालाई रिथिङ्क गरिदिनु होला। एकचोटि सोच्नुहोस्, राम्रो हुने रहेछ भने त राम्रो पनि त हुन्छ नि त। अहिले पनि त निक्षेप त फिर्ता पाउन सक्ने अवस्था छैन नि त, होइन? र निक्षेप कहिलेकाहीँ कस्तो हुन्छ भने निक्षेप फिर्ता दिन नसकेको कारण चाहिँ के पनि हुन्छ भने कहिले जस्तै निक्षेप फिर्ता दिन नसकेको कारण चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने अहिले बजारको अवस्था पनि त्यति राम्रो छैन, यहाँहरूलाई थाहा छ, घर जग्गा कारोबारहरूमा पनि चाहिँ कम भइरहेको छ, बिजनेस व्यापारको कारोबार कम छ, त्यसले गर्दा असुली प्रभावकारी छैन। यसको इम्प्याक्ट चाहिँ हामीले पैसा फिर्ता दिन नसकिरहेको अवस्था पनि हो। यो कुरालाई ध्यान दिएर यहाँहरूले चाहिँ हेरिदिनु होला भन्ने हाम्रो अपेक्षा छ। र अर्को कुरा मैले यहाँहरूलाई भने, संसारभरि जहाँसुकै पनि ब्याङ्कहरू कोल्याप्स हुन्छन्, सेन्ट्रल ब्याङ्कले हस्तक्षेप गर्नुपर्ने हुन्छ, कुनै ब्याङ्क चल्छन्, कुनै ब्याङ्क बन्द हुन्छन्, कति ठाउँमा चाहिँ निक्षेपकर्ताहरूको निक्षेप चाहिँ सुरक्षित हुन्छ, कति ठाउँमा नभएको अवस्था पनि छ। यहाँहरूले हेर्नुभयो इन्डियाका केही केसहरू पनि छन्, यस ब्याङ्कमा भएको केसहरू छ होइन। त्यस्तै गरी यो माधव पुत्र मर्केन्टाइल ब्याङ्क भन्ने केही वर्ष अगाडि त्यो डिजोल्भ भएको थियो, त्यस्तो छ। त्यो जहाँसुकै पनि हुन्छ, त्यसमा चाहिँ हुँदै हुँदैन भन्न सकिँदैन। त्यो हुनाले हामीले अलिकति बढी प्रुडेन्ट हुनुपर्छ। कहिलेकाहीँ निक्षेप राख्दाखेरि पनि अलिकति बढी प्रुडेन्ट भएर चाहिँ निक्षेप राख्नुपर्ने अवस्था हुनसक्छ। यति भन्दै मैले बाँकी कुराहरू फेरि छलफल गर्ने नै छौँ। हाम्रो योजना यहाँहरूलाई मैले भन्दै मेरो मन्तव्य यहाँ छोट्याउँछु। धन्यवाद।